नमस्कार, कार्यक्रम नीलकण्ठ दर्पणमा हार्दिक स्वागत छ। म शीतल सापकोटा। तपाईँ यो कार्यक्रम हरेक हप्ताको मङ्गलबार ठिक यसै समयमा नीलकण्ठ एफएम 98.5 मेगाहर्जको साथै हाम्रो अनलाइन प्रसारण www.nilkanthafm.com बाट एकैसाथ सुन्न र हेर्न सक्नुहुन्छ। हामीले यस कार्यक्रम मार्फत नीलकण्ठ नगरपालिकामा भइरहेका काम गतिविधि र आगामी योजना के छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्दै आइरहेका छौँ। यसैगरी आज हामी कार्यक्रम नीलकण्ठ दर्पणमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख निर्मला केसीसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रम नीलकण्ठ दर्पणमा हार्दिक स्वागत छ म्याम।
हस्, धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि, केमा व्यस्त हुनुहुन्छ?
आजभोलि चाहिँ अब हामी यो नीलकण्ठ नगरपालिका अन्तर्गत महिला बालबालिका शाखा अन्तर्गतका विभिन्न कार्यक्रमहरू छ, त्यो कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आइरहेका छौँ। र अहिले यो बिचमा चाहिँ नि हामीले यो घुम्ती एकीकृत घुम्ती शिविरहरू पनि सञ्चालन गर्ने हाम्रो कार्यक्रम रहेको छ। र अहिले हामी चाहिँ यो दैनिक रूपमा चाहिँ नि अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्र वितरण कार्यक्रम र ज्येष्ठ नागरिक 60 वर्ष जो पुगिसक्नु भएको छ उहाँहरूलाई परिचय पत्र वितरण कार्यक्रम चाहिँ हामी दैनिक रूपमा कार्यालयमा रहेर गरिराखेका छौँ।
हजुर, यहाँहरूले केही समय अगाडि पनि होइन, त्यसपछि चाडबाड लाग्यो अनि त्योभन्दा अगाडि घुम्ती शिविरहरू वडाहरूमा गएर सञ्चालन गरिराख्नु भएको थियो। कुन कुन वडामा सघाउनु भयो, कुन वडा बाँकी छ बताइदिनुहोस् न।
हामीले चाहिँ गत वर्ष हामीले 5वटा वडामा यो घुम्ती शिविर, एकीकृत घुम्ती शिविर सञ्चालन गरेका थियौँ।
हजुर
यो वर्ष हामीले असोजको 22 गते 13 नम्बर वडा, गत वर्ष त्यो वडामा गर्न पनि सकिएको थिएन र वडाको पनि चाहना पनि भएको हिसाबले हामीले दसैँ अगाडि चाहिँ नि असोजको 22 गते एउटा त्यहाँ एकीकृत घुम्ती शिविर हामीले सञ्चालन गऱ्यौँ। वडामा एकीकृत घुम्ती शिविर सबै सेवाहरू त्यहीँबाट एकीकृत रूपमा चाहिँ सञ्चालन गर्ने भनेर हामीले गरेका छौँ। अब त्यसको ठ्याक्कै यो यो डेटमा गर्ने भन्ने चाहिँ फिक्स भइसकेको छैन, तर यो वर्ष चाहिँ हामी 14वटै वडामा चाहिँ त्यो शिविर चाहिँ हाम्रो सञ्चालन हुन्छ र अब पर्सि 10 नम्बर वडामा चाहिँ नि अर्को हप्ता चाहिँ हामीले त्यो घुम्ती शिविर सञ्चालन गर्छौँ।
हजुर हजुर, यो घुम्ती शिविर कार्यक्रम सञ्चालन गर्नको लागि चाहिँ होइन साँच्चीकै आवश्यक रहेछ त, यो खास किन गर्नुपर्छ?
यो चाहिँ यो एकीकृत घुम्ती शिविर सेवा त हामीले नगरपालिकामा रहेर पनि दिइराखेका छौँ, तर ठ्याक्कै हामीले वडामै गएर जो अलि अशक्त हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, जो चाहिँ यहाँसम्म आउन सक्नुहुन्न, उहाँहरूको लागि चाहिँ हामीले त्यहीँ गएर सेवा दिँदा, जस्तो हामीले सेवा प्रवाह गर्ने भनेको अपाङ्गता भएका व्यक्तिहरूको जस्तो क वर्गको कार्ड वितरणको व्यक्ति हुनुहुन्छ भने यहाँ आउन उहाँहरूलाई एकदमै धेरै समस्या हुन्छ।
हजुर
त्यस्तो व्यक्ति त्यो शिविरसम्म आउन नसक्नु भएकोलाई पनि हामीले घरमै गएर पनि कार्ड उपलब्ध गराएका हुन्छौँ। अनि ज्येष्ठ नागरिकहरू हुनुभयो र अर्को स्वास्थ्य परीक्षण पनि हुन्छ हाम्रो। त्यो स्वास्थ्य परीक्षण गर्दा पनि कम्तीमा पनि त्यो हामी वडामा एकीकृत घुम्ती शिविर सञ्चालन गर्दा उहाँहरूले त्यो सेवा पाइराख्दाखेरि चाहिँ नि सेवाग्राहीहरू पनि एकदमै धेरै खुसी भएको पनि हामीलाई अनुभूति हुन्छ। र अनि अर्को जस्तो हामीले भेटनरीको सेवाहरू पनि गोबर परीक्षण लगायत अरू औषधिहरू वितरण गर्ने अनि भ्याक्सिनेसनका कामहरू पनि हामीले त्यहाँबाट दिएको हुन्छ।
हजुर
त्यो हिसाबले पनि सेवाग्राहीलाई चाहिँ नि केही भए पनि अब सधैँ गएर त दिन सकिँदैन, तर कम्तीमा एटलिस्ट वर्षको एकचोटि दिँदाखेरि पनि उहाँहरू पनि खुसी हुनुभएको र हामीलाई पनि सबै सेवा एउटै फोरमबाट दिन सकियो भन्ने एउटा आत्मसन्तुष्टि चाहिँ नगरपालिकालाई पनि हुँदो रहेछ। त्यो हिसाबले पनि त्यो घुम्ती शिविर चाहिँ उपयुक्त हो जस्तो मलाई लाग्छ।
कतिको आउनुहुन्छ नागरिकहरू चाहिँ यो घुम्ती शिविर सेवा लिनको लागि चाहिँ?
नागरिकहरू चाहिँ धेरै नै हामीले यो दसैँ 13 नम्बर वडामा गर्दा चाहिँ अलिकति त्यहाँ कम हुनुभएको थियो, तर विगतको प्र्याक्टिस चाहिँ धेरैजना एकदमै सेवा लिन तछाड मछाड गरेर एक दिनले पुगेन दुई दिन राख्नुपर्छ भन्ने पनि गर्नुभएको थियो। तर अब हामीले विविध कारणले सबै डेस्कको कर्मचारी त्यहाँ जानुपर्ने भएको हिसाबले हामीले 2-3 दिन त राख्न सक्दैनौँ। एक दिन मात्रै भए पनि एकदमै त्यो फलदायक र उपलब्धिमूलक नै हुन्छ जस्तो लाग्छ हामीलाई।
हजुर
उहाँहरू पनि सेवाग्राहीहरू पनि एकदमै खुसी हुनुहुन्छ। जस्तो अब ब्याङ्कको चाहिँ पैसा बाँड्ने कार्यक्रमदेखि लिएर सबै कार्यक्रम उहाँहरूको घर दैलोमा गएर दिँदा कम्तीमा पनि ओहो नगरपालिका आएर समय समयमा यसरी दिँदो रहेछ भन्ने अनुभूति चाहिँ सेवाग्राहीलाई भएको जस्तो हामीले अनुभूति गरेका छौँ।
हजुर, त्यसै गरी म्याम यो अपाङ्गता भएका व्यक्तिहरूलाई कार्ड चाहिँ तपाईँहरूले कसरी वितरण गरिराख्नु भएको छ?
हामीले चाहिँ यो अपाङ्गता भएका व्यक्तिहरूको लागि कार्ड वितरणको लागि हामीसँग अस्पतालको डाक्टर साहब पनि जानुहुन्छ। उहाँको अवस्था जस्तो हामी 4 प्रकारका कार्डहरू हामीले वितरण गर्छौँ, त्यसमा चाहिँ नि एउटा रातो, निलो, पहेँलो र सेतो।
अब उहाँहरूको अवस्था अनुसार हामीले कार्ड वितरण गर्छौँ। त्यो आइडेन्टिफाई गर्नलाई हामीले मात्र सक्दैनौँ। अस्पतालको डाक्टर साहबले पनि उहाँको अवस्था के छ, कस्तो खालको अवस्था हो, अनि उहाँले हामीलाई त्यो रिकमेन्ड गरेपछि हामीले उहाँलाई चाहिँ कार्ड चाहिँ नै उपलब्ध गराउँछौँ।
नीलकण्ठ नगरपालिकाले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ के कस्तो कार्यक्रमहरू सञ्चालन गरिरहेछ बताइदिनुहोस् न।
अब यो वर्ष, गत वर्ष पनि हामीले यो सामाजिक विकास मन्त्रालयबाट पनि 3 लाख रुपैयाँ आएको थियो समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम भनेर। अब त्यो 3 लाख भन्ने थोरै हुन्छ भन्ने हिसाबले गत वर्ष नगरपालिकाले 2 लाख रुपियाँ चाहिँ छुट्याएर 5 लाखको चाहिँ नि अपाङ्गता भएका व्यक्तिहरूका लागि भनेर हामीले सूचना प्रवाह गरेर यो धादिङको नेत्रहीन सङ्घले चाहिँ त्यो कार्यक्रम सञ्चालन गर्नुभएको थियो।
हजुर
त्यसमा चाहिँ उहाँहरूले के अरे यो मौरीको घार वितरण गर्ने तालिम लिइसकेपछि प्रत्येक व्यक्तिलाई चाहिँ नि 36जना व्यक्तिहरूलाई मौरीको घार उपलब्ध गराएर उहाँहरूले चाहिँ नि अब अपाङ्गता भएका, शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूले पनि त्यसबाट महहरू उत्पादन गरेर आय आर्जन गर्न सकिन्छ भन्ने हिसाबले गत वर्ष गरियो। र यो वर्ष पनि हामीलाई सामाजिक विकास मन्त्रालयले 3 लाख रुपियाँ अपाङ्ग पुनर्स्थापना कार्यक्रमको लागि भनेर 3 लाख रुपियाँ उपलब्ध गराएको छ। र हामीले यो नगरपालिकाले पनि यो वर्ष चाहिँ हामीले यो अपाङ्गता भएका व्यक्तिहरूको जीविकोपार्जन सहयोग कार्यक्रम भनेर 3,50,000 रुपियाँ चाहिँ नि 20 जनालाई यो कार्यक्रम सञ्चालन गर्ने भनेर हामीले छुट्याएका छौँ। यो वर्ष हामीले त्यो कार्यक्रम पनि गर्छौँ।
हजुर, यसै गरी सामाजिक विकास मन्त्रालयले चाहिँ होइन जुन शीर्षकको लागि भनेर छुट्याएको रकम हुन्छ, तपाईँहरूले चाहिँ त्यही शीर्षकमा चाहिँ बजेट खर्च गरिराख्नु भएको छ?
हजुर, एकदमै त्यो हामीले त्यो त अर्को शीर्षकमा खर्चै गर्न पाइँदैन एउटा कुरा।
हजुर
अनि अर्को कुरा उहाँहरूले जुन शीर्षकमा पैसा पठाउनु भएको छ हामीले त्यो शीर्षकमा गर्नै पर्छ, पछि हामीले रिपोर्टिङहरू गर्दाखेरि पनि। र यो वर्ष पनि, गत वर्ष पनि हामीलाई थियो र यो वर्ष पनि आमा बाबुविहीन बालबालिकाहरूको लागि भनेर हामीलाई 1,92,000 रुपियाँ पठाउनु भएको छ।
हजुर,
र हामीले पनि यो वर्ष नीलकण्ठ नगरपालिकाले पनि यो चाहिँ नि यति पैसा हाम्रो लागि पर्याप्त होइन, आमा बाबुविहीन बालबालिकाहरू हाम्रो धेरै हुनुहुन्छ यहाँ, हामीले वडासँग डेटा पनि मागेका छौँ। 19जना 20जनाको चाहिँ नि मैले सामाजिक विकास मन्त्रालयमा पठाउँदा उहाँहरूले चाहिँ नि हामीले अब धेरै दिन सकिएन, तपाईँहरूको आफ्नो आन्तरिक बजेटबाट पनि गर्नुपर्छ भनेर यो वर्ष चाहिँ नगरपालिकाले पनि 2,50,000 रुपियाँ चाहिँ छुट्याएको छ। 26जनालाई, टोटल 26जनालाई चाहिँ हामीले यो पैसा वितरण गर्छौँ। र
कसरी गर्नुहुन्छ? मासिक गर्नुहुन्छ कि वार्षिक?
अब यो हाम्रो विगतको प्र्याक्टिस चाहिँ हामीले त्रैमासिक रूपमा हामीले उहाँहरूको खातामा हालिदिने गरेका थियो, थोरैजना हुनुहुन्थ्यो, 8जना। तर यो वर्ष चाहिँ हामीले थोरै अलिकति फरक तरिकाबाट गर्नुपर्छ कि भन्ने मैले प्रमुख प्रशासकीय अधिकृत ज्यूसँग पनि सल्लाह भएको छ।
हजुर,
हामीले चाहिँ सामाजिक विकास मन्त्रालयको 1,92,000 र हाम्रो 2,50,000 गरेर हाम्रो जति आमा बाबुविहीन बालबालिका 26-27जना हुनुहुन्छ उहाँहरूलाई बरु 2,000को दरले दिने कि 1,500को दरले दिने कि त्यसरी सबैजनालाई पुर्याउने कि भन्ने पनि छ। अब यसमा चाहिँ नि हजुर अब हामीले यो कसरी गर्ने भन्ने चाहिँ अझ फेरि निचोडमा पुगिसकेका छैनौँ।
मासिक रूपमा दिन्छ।
यो चाहिँ सल्लाह गरेर बैठक बसेर हामीले निर्णय गर्ने गर्छौँ।
हजुर, जुन यो पैसा चाहिँ आमा बाबु दुवैजना नभएका बालबालिकाले मात्र पाउने भयो होइन?
हो हो हो, एकदमै आमा बाबु दुवैजना नभएको र उहाँलाई कसैले संरक्षण गरेर राखिराख्नु भएको छ भने त्यो संरक्षकको नाममा चाहिँ खाता खोलेर उहाँहरूलाई हामीले पैसा दिने हो त्यो।
हजुर, त्यसै गरी म्याम यो नीलकण्ठ नगरपालिकाको ज्येष्ठ नागरिकहरूको अवस्था चाहिँ कस्तो छ बताइदिनुहोस् न।
अब ज्येष्ठ नागरिकहरू चाहिँ हामीले अहिले खासै ज्येष्ठ नागरिकहरूलाई यो दिवसीय कार्यक्रम सञ्चालन गरेका छौँ। गत वर्ष चाहिँ नि मेयर साहबले उहाँहरू ज्येष्ठ नागरिकहरूलाई चाहिँ नि एउटा मन्दिरहरू घुमाउने भनेर एउटा भ्रमण कार्यक्रम राख्ने भनेर 4 लाख रुपियाँ छुट्याएको थियो। त्यो पनि उहाँहरूले आफैले सबै वडाका ज्येष्ठ नागरिकलाई लगेर गर्नुभयो र अरू दिवसीय कार्यक्रम आउने दिवसीय कार्यक्रमहरू पनि हामीले गरिराखेका छौँ। र अहिले उहाँहरूले चाहिँ एउटा यो के अरे दिवा सेवा कार्यक्रम चाहिँ सञ्चालनको लागि पनि कुरा चाहिँ राखिराख्नु भएको छ, प्रपोजलहरू लिएर आउनु भएको छैन। अब उहाँहरूको त्यो इन्ट्रेस्ट पनि छ, नगरपालिकामा हामीले थोरै पैसा पनि छुट्याएका छौँ, त्यो अनुसारले हामीले गर्न सक्यौँ भने दिवा सेवा कार्यक्रम चाहिँ ज्येष्ठ नागरिकहरूको लागि उपयुक्त हुन्छ भन्ने पनि अब हामी त्यही सेक्टरमा काम गरेको भएर मलाई पनि त्यो लागेको छ। दिनभरि कहाँ जाने त भन्दा एउटा दिवा सेवा केन्द्र खोलिसकेपछि त्यहाँ सबैजना आउने, भजन कीर्तन गर्ने, बस्ने, यसो दिउँसोको अलिकति खाजा चियाहरू पनि खाने, रमाइलो गर्दा उहाँहरूलाई पनि त्यो अलिकति तनाव पनि कम हुन्छ र हामीले पनि ज्येष्ठ नागरिकहरूलाई केही गर्न सक्यौँ भने नगरपालिकालाई पनि त्यो महसुस हुन्छ भन्ने हिसाबले कार्यक्रम राखेका छौँ।
हजुर
तर यहाँ नगर स्तरको ज्येष्ठ नागरिक सङ्घले त्यो कार्यक्रम नै ठ्याक्कै बनाएर चाहिँ ल्याइसक्नु भएको छैन। ल्याउनु भयो भने हामीले त्यो गर्ने पनि तयारी गरेका छौँ। र अरू चाहिँ यो हामीले दैनिक ज्येष्ठ नागरिक परिचय पत्र दिने काम चाहिँ भइराखेको छ। अब अलि धेरै सोचे जति चाहिँ अब गर्न सकेको छैन।
कहिलेकाहीँ त सामाजिक सुरक्षा भत्ता वितरण गर्दाखेरि पनि हुन्छ नि, अब त्यो समयमा रिन्यू नगरेर है, त्यसपछि उहाँहरूले यो सामाजिक सुरक्षा भत्ता लिनबाट पनि वञ्चित भइरहेको यताकता सुनिन्छ है, यो विषयलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
हजुर हजुर, यो चाहिँ अहिले यो पछिल्लो चरण, अब हुन त त्यो सामाजिक सुरक्षा भत्ता बाँड्ने काम त मेरो शाखाकै होइन, फेरि पनि अब हामी नगरपालिका भएपछि त्यसबाट हामी पन्छिन पनि मिल्दैन होला।
हजुर
त्यो रिन्यू नभएका कारणले उहाँहरूलाई त्यो समयमा अब त्यो म्यासेज नपुगेको हो अथवा के हो, धेरैजना ज्येष्ठ नागरिकहरू चाहिँ नि हाम्रो रिन्यू भएन, पैसा पाइएन, ब्याङ्कमा हामी गयौँ कतिपल्ट भन्ने चाहिँ उहाँहरूले भनिराख्नु भएको छ। अब त्यो अब आगामी दिनहरूमा चाहिँ हामी कर्मचारी सबै जनप्रतिनिधिले चाहिँ नि उहाँहरूको त्यो सेवामा उहाँहरूलाई रिन्यू गराउनु पर्ने कुरा, तपाईँहरूको ब्याङ्कमा यो खाता खोल्नुपर्छ भन्ने कुरामा चाहिँ हामी सबैजनाले एवारनेस पनि गर्नुपर्छ। र ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँहरूलाई जुन स्याहार गर्ने स्याहारकर्ताहरू छोरा बुहारी हुनुहुन्छ उहाँहरूले पनि अलिकति चासो दिनुपर्छ जस्तो मलाई लाग्छ। तपाईँहरूको चाहिँ नि भदौ असोज मसान्तसम्म चाहिँ नि रिन्यू गर्ने टाइम आयो, तपाईँको ब्याङ्कमा खाता आयो भनेर त्यो गरिदिने जिम्मेवारी आफ्नो परिवारको पनि हुन्छ जस्तो लाग्छ कि हामीले राज्यले दिएको सेवालाई हामीले ल ब्याङ्कसम्म पैसा पठाइदिएको छ, ब्याङ्कमा तपाईँको पैसा गएको छ भने अरू डकुमेन्ट्स त हामीले नगरपालिकाले तयार गरेकै छौँ नि, तर फेरि पनि परिवारको पनि त दायित्व हुन्छ नि।
हजुर
उहाँहरूले पनि ज्येष्ठ नागरिक आफ्नो बा आमालाई तपाईँको समयमा पैसा आयो कि आएन, तपाईँले रिन्यू गर्नुभयो कि भएन भनेर उहाँहरूले पनि त्यो ओडामा गएर घचघचाउने काम चाहिँ जुन स्याहारकर्ता हुनुहुन्छ उहाँहरूले पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, जुन स्याहारकर्ताहरूले नै चासो नदेखाएर यस्तो समस्याहरू आएको हो त?
यो अलिकति चाहिँ त्यही हो। अहिले यो पछिल्लो चरण हामीले धेरैवटा बुवाहरू आउनु भएको छ। अब बिचरा ज्येष्ठ नागरिक कान सुन्नु भएको छैन, आँखा देख्नुहुन्न, उहाँहरूलाई कहिले रिन्यू गराउने भन्ने कुरा त वडा कार्यालयले त बजाइरहेछ नि त, जिङ्गल बजाइराखेको छ, विभिन्न सामाजिक सञ्जाल मार्फत पनि दिइराखेको छ कुरा।
हजुर
अब कर्मचारी हामी कम हुन्छौँ, प्रत्येक घर घरमा गएर तपाईँको यो रिन्यू गर्नु पर्यो भन्ने पनि सम्भव हुँदैन होला। त्यो हिसाबले पनि तपाईँको अब टाइम चाहिँ सिद्धिन लाग्यो है भनेर चाहिँ घरको स्याहारकर्ता छोरा बुहारीले भनिदिनु भयो भने त नगरपालिकालाई पनि सहज हुन्थ्यो, उहाँहरूलाई पनि समयमा पैसा जान्थ्यो, बुवा आमा पनि रुष्ट हुनुहुन्थेन। भनेपछि यो त अब सबैजनाले दुवै पक्षले गर्ने काम हो, नगरपालिकाले मात्र गरिदियोस्, उहाँ के अरे ज्येष्ठ नागरिकहरूले यस्तो पाउनु भएन भन्दाखेरि वडा कार्यालयले मात्र जिम्मेदार, कर्मचारीलाई मात्र के अरे अलिक जिम्मेवार पनि बनाउनु भएन। हाम्रो काममा हामी जिम्मेवार हुनुपर्छ, त्यो एकदमै हो। तर जसले चाहिँ नि बुवा आमा हुनुहुन्छ, स्याहारकर्ता हुनुहुन्छ, उहाँहरूले पनि त्यत्तिकै ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, यसै गरी म्याम यो ज्येष्ठ नागरिकको क्षेत्रमा चाहिँ काम गर्दाखेरि चाहिँ कतिको समस्या चुनौतीहरू आउँदो रहेछन् त?
अब त्यो समस्या त छ नै, काम गर्दा जे कुरामा पनि समस्या छ, तर अब समस्या छ भनेर फेरि पन्छेर हिँड्ने कुरा पनि भएन।
हजुर
तर त्यसलाई कसरी समाधान गर्ने भन्ने हिसाबले चाहिँ नि एउटा सिङ्गो नगरपालिका यो आफैमा पनि सरकार हो, हामीले छलफल गरेर उहाँहरूलाई हामीले त्यो कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ नि हामीले नै छलफल गरेर त्यो एउटा निचोड पनि निकाल्नुपर्छ। र उहाँहरूलाई सेवा दिने कुरामा चाहिँ तपाईँहरूको गल्ती भएको यो कारणले भएन भन्ने भन्दा पनि अब हामीले पनि त्यस्तै किसिमको सिस्टम मार्फत त गराइराखिएको छ नि त काम त। पञ्जीकरण शाखा छ, पञ्जीकरण मार्फत कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले गरिराख्नु भएको छ। अब फेरि पनि अब उहाँहरूको बिचरा अब कतिपय आमा बुवाहरू कान सुन्नुहुन्न, आँखा देख्नुहुन्न होइन, समस्या छ नि।
हजुर
तर अब समस्या हुँदा हुँदै पनि पैसा दिन सकिएन कि, त्यस्तो पनि हुँदो रहेछ। त्यही भएर अब हामीले सक्दो चाहिँ उहाँहरूलाई मोटिभेसन गर्ने, तपाईँहरूले यो चाहिँ गर्नुपर्छ, तपाईँले भन्नुभएन। कहिले कहिले चाहिँ ज्येष्ठ नागरिकको के समस्या, कार्ड चाहिँ ठ्याक्कै आफूले राखिराखेको हुने अनि अर्को परिवारको सदस्यलाई नदिँदा उहाँहरू पनि अन्तर्व्यस्त भएका भएर त्यसरी पनि रिन्यू नभएको पनि हामीले देखियो कि। त्यो हिसाबले पनि अब गाह्रो त एक त ज्येष्ठ नागरिकहरूसँग काम गर्नु त बिचरा वृद्ध हुनुहुन्छ, सबै कुरा अब अहिलेको जस्तो छैन होइन, गाह्रो चाहिँ छ।
हजुर
अब फेरि पनि गाह्रो भयो भनेर छोड्नु पनि हुँदैन, सकेसम्म समेटेर लाने कोसिस चाहिँ अब हामीले गरिरहेछौँ।
हजुर, यसै गरी नीलकण्ठ नगरपालिकाले चाहिँ महिला बालबालिका ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ यो चालु आर्थिक वर्ष 80-81मा चाहिँ कति बजेट विनियोजन गरेको छ तपाईँको यसमा?
यो अहिले चाहिँ हामीले यो सामाजिक महिला बालबालिका तथा समावेशीकरण शाखा अन्तर्गत त्यो महिला बालबालिका पनि पर्छ।
हजुर
त्यसमा चाहिँ नि अहिले यो 73 लाख पैसा चाहिँ नि हामीले छुट्याएका छौँ। अब त्यसमा चाहिँ नि विभिन्न कार्यक्रमहरू छन्, जस्तो दलितको छ, ज्येष्ठ नागरिकको छ, अपाङ्गता भएका व्यक्तिहरूका छन्। यो बाल मैत्री नगर घोषणाका कार्यक्रम पनि हामीले यो वर्ष, गत वर्ष हामीले एउटा मिटिङबाट पनि पास गरेका छौँ। अहिले यो पनि हाम्रो वडा स्तरमा पनि छ र यसमा के अरे नगरपालिका स्तरमा पनि छ। त्यो हिसाबले पनि हामीले चाहिँ यो कार्यक्रमहरू यो वर्षभरिमा हामीले गर्नुपर्ने कार्यक्रमहरू छ। यो प्रहरीसँग लैङ्गिक हिंसा विरुद्धको अब 16 दिने अभियान पनि हामी सँगसँगै आइरहेछ। त्यो दिवसमा पनि हामीले केही कार्यक्रम गर्ने भनेर थोरै बजेटहरू छुट्याएका छौँ। त्यो अनुसारले चाहिँ नि अब यो कार्यक्रम ठ्याक्कै यो चाडबाड भएको हिसाबले पनि दिवसीय कार्यक्रमहरू हामीले गऱ्यौँ। अरू कार्यक्रमहरू सुरु पनि भएको छैन। अब तुरुन्तै यो कार्यक्रमहरू चाहिँ सुरु गर्छौँ। र एउटा कुरा चाहिँ यो वर्ष महिला बालबालिका ज्येष्ठ नागरिकहरूको लागि नगरपालिकाले एकदमै राम्रो किसिमको बजेटहरू पनि छुट्याएको छ। त्यो हिसाबले पनि मलाई आफूलाई पनि विगत वर्षमा पनि थियो, विगत वर्षमा हामीले अब त्यति कार्यक्रमहरू पनि गर्न सकेनौँ। अनि यो वर्षमा चाहिँ नि बजेट पनि एकदमै राम्रो छ। अब यो कार्यक्रम पनि सामाजिक विकास शाखा हामी सबै मिलेर यो कार्यक्रम चाहिँ नि ठ्याक्क अब यो दसैँ तिहार सकिएपछि कार्यक्रम सुरुवाती गर्ने, यो कार्यक्रमलाई चाहिँ नि हामीले यो असार मसान्तभित्रमा चाहिँ क्लोज गर्न सक्छौँ भन्ने हिसाबले यो बजेट छुट्याएको हिसाबले चाहिँ गर्छौँ भन्ने चाहिँ नि अब लागिरहेछौँ।
हजुर, यहाँले अघि भर्खर भन्नुभयो कि बालमैत्री घोषणा कार्यक्रम पनि हामीले राखेका छौँ भनिराख्दाखेरि चाहिँ कहिलेसम्म घोषणा गर्नुहुन्छ, केही लक्ष्य छ?
अब यो बाल मैत्री नगर घोषणा त कार्यक्रम जस्तो मेयर साहब यहाँ जनप्रतिनिधि भएर दोस्रो पटक आइसकेपछि उहाँको पहिलो बुँदामै यो बाल मैत्री नगर घोषणा गर्ने भनेर नगर प्रमुखज्यू उपप्रमुखज्यूको पनि छ। र अब अहिले पनि हामीले गत वर्ष एउटा मिटिङ मात्र गरायौँ। अब यो ठ्याक्कै अहिले यो वर्षै हामीले यसका सूचकहरू 51वटा सूचकहरू हुन्छन्।
हजुर
यो वर्षै हामीले ठ्याक्कै यो चाहिँ नि बाल मैत्री नगर घोषणा गरिसक्छौँ भन्ने चाहिँ होइन। अनि हामीले चाहिँ अब यो 51वटा सूचक पार गर्नको लागि सबै स्टेप पुरा गर्नुपर्छ। वडा लेभलमा पनि हामीले घोषणा गर्नुपर्छ, नगर स्तरमा पनि धेरै कार्यक्रमहरू अब हामीसँग कानुन छ, कार्यविधि छ, त्यो अनुसारले चाहिँ नि अब हामीले यो कार्यक्रम नियमित रूपमा गर्ने।
हजुर,
अब ठ्याक्कै यो असार मसान्तसम्म हामीले बाल मैत्री नगर घोषणा गरिसक्छौँ भन्ने होइन, तर हाम्रो सुरुवाती चाहिँ छ।
सुरुवाती चाहिँ गर्नुहुन्छ।
हजुर, सुरुवाती गरि नै सक्यौँ। गत वर्ष हामीले एक स्टेपको कार्यक्रम गरि नै सकेका छौँ। अब यो चाहिँ नि हामीले अहिले 3 नम्बर वडाबाटै सुरु गर्ने भनेर वडा अध्यक्षज्यूले पनि एकदमै राम्रो इनिसिएसन लिनुभएको छ र यसमा हामीले एकजना हामीसँगै काम गर्ने सर पनि हुनुहुन्छ। त्यो हिसाबले चाहिँ नि यो वर्ष गत वर्षैबाट सुरु भयो भने यसले निरन्तरता यो बाल मैत्री नगर घोषणाको लागि चाहिँ नि स्टेप वाइज कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेछ र हाम्रो यो बजेटमा पनि त्यो बजेटहरू छुट्याएका छौँ हामीले। वडा लेभलको पनि छ, नगर स्तरको पनि छ।
हजुर, यो 3 नम्बर वडाबाटै किन आवश्यक पर्यो यो बालमैत्री घोषणा गर्नको लागि चाहिँ?
त्यो यस्तो हामीले भन्दाखेरि पनि यहाँको वडा अध्यक्षज्यूले नै एकदमै धेरै इन्ट्रेस्ट राख्नु भएको छ।
हजुर
उहाँहरूले अब हामीलाई आज दिउँसो नै त्यहाँ बोलाउनु भएको छ, गएर हामीले कार्यक्रमहरू के के गर्न सकिन्छ भनेर एकजना सर र मलाई बोलाउनु भएको छ सरले। हामी यहीँबाट सुरु गरौँ न, पहिला वडा घोषणा नभए त नगर घोषणा हुँदैन, त्यो हिसाबले चाहिँ नि यो वडाबाटै सुरुवात गरौँ भनेर उहाँको नै बढी इन्ट्रेस्ट भएको हिसाबले अब बजार एरिया पनि छ, हामीले ठिक छ नि त यहीँबाट सुरु गरौँ त, एकचोटि एक छलफल एक चरणको बैठक बसौँ भन्नुभएको छ उहाँले।
हजुर हजुर,
त्यो चाहिँ नि आज अथवा भोलिमा हामी त्यो बैठक चाहिँ नि बैठक सम्पन्न गर्छौँ।
यो नगरपालिकाभित्र चाहिँ कतिजना बालबालिका छन्, केही छ त्यस्तो डाटा?
त्यो हामीसँग डेटा चाहिँ छैन, त्यही हिसाबले हामीसँग कानुन बन्यो, कार्यविधि बन्यो, तर अब ठ्याक्कै यो नगर हामीले यो घोषणा गरिराख्दा त्यो डेटा पनि हामीसँग आउनुपर्छ होइन।
हजुर हजुर
बाल क्लबहरू कतिवटा छन्, बालबालिकाहरूको अवस्था के छ, निष्कृष्ट प्रकारका बालबालिकाहरू कति हुनुहुन्छ, होटलमा काम गर्ने बालबालिका कति हुनुहुन्छ, त्यो सबै हामीले यो बाल मैत्री नगर घोषणा गर्ने बेलामा त्यो सबै डाटाहरू हामीसँग पहिल्यै कम्प्लिटली डाटा चाहिँ छैन।
हजुर, यहाँ त हजुर सदरमुकाममा त फेरि अन्य गाउँपालिकाबाट अन्य जिल्लाबाट आएर बसेका बालबालिकाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ गनिन्छ कि गनिँदैन, के छ?
हो हजुर, त्यो अब जस्तो बाल श्रममा चाहिँ नि अर्को गाउँपालिकाको मान्छे आउनु भएको छ नि, काउन्टिङ त हुने भयो नि।
हजुर।
बाल श्रम त यहाँ आएर उहाँले गर्नुभएको छ नि, गाउँपालिका अर्को हुन सक्यो, तर बाल श्रम यहाँ हुनुहुन्छ भने उहाँहरूले बाल श्रम चाहिँ नि यतिजनाले यति ठाउँमा गर्दै रहेछ भन्ने कुरा त्यो काउन्टिङ चाहिँ हुन्छ।
त्यसै गरी म्याम, यहाँहरूले गत वर्ष पनि महिला सशक्तिकरण भनेर विभिन्न किसिमका तालिमहरू सञ्चालन गर्नुभएको थियो होइन, यो वर्ष चाहिँ कस्तो खाले कार्यक्रमहरू ल्याउनु भएको छ महिलाको लागि?
यो वर्ष चाहिँ ठ्याक्कै हामीले गत वर्ष जस्तै महिला सशक्तिकरणकै कार्यक्रम भनेर चाहिँ हामीले गरेका छैनौँ होइन।
हजुर।
अहिले चाहिँ नि यो वर्ष चाहिँ हामीले यो आयोजन कार्यक्रमहरू दलित समुदायहरूलाई गर्ने भनेर त्यस्तो किसिमको कार्यक्रमहरू छ। अनि महिला जनप्रतिनिधिहरूको लागि चाहिँ एउटा ओरिएन्टेसन कार्यक्रम भनेर हामीले बजेट राखेका छौँ। अनि यो प्रहरीसँग साझेदारी, यो लैङ्गिक हिंसा विरुद्धको मा चाहिँ नि प्रहरीको ले के काम गरिरहेछ र अब हामीले के गर्नुपर्छ भनेर यो वडा स्तरमा कार्यक्रम गर्ने भनेर हामीले त्यसरी बजेट छुट्याएका छौँ। अब यो पनि ठ्याक्कै सशक्तिकरण नभए पनि यसले पनि घुमाइ फिराइ गर्दाखेरि सशक्तिकरणकै काम चाहिँ गर्छ।
हजुर। अघिल्लो वर्ष चाहिँ जुन यहाँहरूले महिला सशक्तिकरण भनेर विभिन्न किसिमको तालिमहरू सञ्चालन गर्नुभएको थियो होइन, त्यो कार्यक्रम चाहिँ कतिको प्रभावकारी भयो, फेरि अनुगमन गर्नुभएको छ कि छैन?
जस्तो अब ठ्याक्कै अनुगमनैकै पाटो चाहिँ हामीले अब गरेनौँ, त्यो अब हजुरलाई भन्नै पर्दाखेरि, तर त्यो कार्यक्रमले चाहिँ नि त्यो कार्यक्रमको असर चाहिँ एकदमै धेरै राम्रो देखियो।
हजुर।
जस्तो अहिले ओडामा जाँदा नि गत वर्ष हामीले ओडाबाट जम्मा दुईजना मान्छे बोलाएको थियो भने दुईजना तिनजना कहीँबाट बोलाउँदाखेरि तपाईँहरूले गत वर्षकै जस्तो कार्यक्रम चाहिँ नि यो वर्ष पनि गर्नु पर्यो भन्ने कुरा गर्नुभयो।
हजुर।
अर्को एउटा चाहिँ त्यो महिला सशक्तिकरणको कार्यक्रम गरेर एउटा के उपलब्धि भयो भन्ने मलाई आफूलाई चाहिँ महसुस भएको, जस्तो वडा स्तरमा चाहिँ नि लक्षित वर्गको पैसा छुट्याइएको थियो नि, त्यो लक्षित वर्गको पैसा छुट्याइएको पैसा चाहिँ नि हामीले महिला सशक्तिकरणमा थोरै भए पनि कन्ट्रिब्युसन गरौँ न त भन्ने वडा कार्यालयका चाहिँ नि महिला सदस्यहरूले भन्नुभयो कि।
हजुर।
जस्तो गत वर्ष 14 वडाले गर्यो, मलाई लाग्छ 12ले पनि हो कि जस्तो लाग्छ। भनेपछि यो हामीले जुन सदरमुकाममा यो कार्यक्रम सञ्चालन गरिराख्दाखेरि ओहो यो त वडा लेभलबाटै जानुपर्छ, वडामा पहिला सशक्त नभइकन त हामी कसरी हुन्छ भन्ने हिसाबले चाहिँ नि वडाले नै चाहिँ सुरुवात त्यो लक्षित वर्गको चाहिँ 4 लाख जुन बजेट हुन्छ त्योबाट चाहिँ नि वडाले पनि सुरुवाती गर्नुभएको छ। त्यो हिसाबले पनि अब अनुगमन हजुरले भने जस्तो अनुगमन गर्न जाने उहाँहरूमा कतिमा चेन्ज आयो भन्ने कुरा चाहिँ अब त्यो गरिएन। हामीले अलिकति त्यो टप लेभलकै मान्छेहरूलाई बोलाएको थियौँ त्यो तालिममा, एकदमै त्यो टप लेभलको बोलाइसकेपछि उहाँहरूले तल्लो लेभलको मान्छेहरूलाई चाहिँ अलिकति एवारनेस गर्नुहुन्छ कि भन्ने हिसाबले त्यस्तो खालको पार्टिसिपेट हामीले बोलायौँ।
हजुर।
अब बोलाउँदाखेरि त्यो प्रभाव पनि परेको छ, किनकि जस्तो हामी यो तालिममा गयौँ ल है यो वडामा यस्तो कार्यक्रम राख्नुपर्छ भनेर चाहिँ नि दुई चारवटा वडाले सुरुवाती पनि गर्नुभएको, त्यो भएर चाहिँ नि अलि प्रभावकारी नै रह्यो कि जस्तो मलाई लाग्छ।
त्यसै गरी यो नीलकण्ठ नगरपालिकाले चाहिँ विभिन्न किसिमको कार्यक्रमहरू सञ्चालन गरिराख्दाखेरि यहाँले भन्नुभयो नि अब महिलालाई तालिमदेखि लिएर गएर होइन विभिन्न किसिमको कार्यक्रमहरू गर्दाखेरि चाहिँ पहुँचको हिसाबले होइन एउटै व्यक्ति चाहिँ दोहोऱ्याइ तेह्राइ परिराख्ने होइन, कोही चाहिँ एकचोटि पनि नपर्ने यस्तो खाले पनि देखिन्छ, यता कता गुनासोहरू पनि सुनिन्छ।
हजुर, अब यो ट्रेनिङ चाहिँ एउटा कुरा गत वर्ष हामीले महिला सशक्तिकरण गऱ्यौँ, एउटै कार्यक्रम गरेको, अर्को अरू कार्यक्रम नै हामीले गरेका छैन।
आगामी दिनमा त्यस्तो हुन्छ कि हुँदैन? हजुर।
त्यो जस्तो उहाँहरूलाई बोलाएर ट्रेनिङ दिने काम हामीले गरेन, वडा लेभलले गर्यो। अनि अब अर्को एउटै व्यक्तिभन्दा पनि जस्तो सहकारी पनि छ हामीसँग, 69वटा सहकारी संस्थाहरू छन् हामीसँग, बहुउद्देश्य सहकारी छ, कृषि सहकारी छ, त्यो मार्फत पनि हामीले उहाँहरूलाई पैसा दिएका छौँ कि त्यो मार्फत पनि उहाँहरूले सहकारी मार्फत पनि पैसा लगेर आय आर्जनको काम गर्नुभएको छ, के अरे महिला सशक्तिकरणका ट्रेनिङहरू सञ्चालन गर्नुभएको छ।
हजुर।
त्यो हिसाबले चाहिँ नि अब त्यस्तो हामीले धेरै कार्यक्रम एउटा त गरेकै छैन, वडा लेभलमै भइराखेको छ। जस्तो मुरली भन्ज्याङमा तपाईँ पनि जानुभएको जस्तो न्युज राम्रै आएको थियो, त्यहाँ चाहिँ नि किशोरीहरूको लागि तालिम सञ्चालन भन्नुभयो, उहाँहरूलाई हामीले सशक्तिकरणको कार्यक्रममा त्यो वडाको त्यो जुन सञ्चालन गर्नुभएकोलाई हामीले बोलाउँदै बोलाएनौँ।
हजुर।
जस्तो त्यहाँ अहिले उहाँले चाहिँ नि म आफै लिडरसिप गर्न सक्छु भन्ने अध्यक्षले तपाईँले चाहिँ नि हामीलाई यो के अरे किशोरीहरूको लागि चाहिँ नि एउटा चाहिँ नि एवारनेस ल्याउने खालको कार्यक्रम दिनुहोस् भन्नुभयो, नगरपालिकाले दियो। त्यो कार्यक्रम एकदमै धेरै प्रभावकारी भयो कि किशोरीहरूको लागि चाहिँ उहाँहरूले एउटा बोल्न सक्ने एवारनेस ल्याउने।
यो वर्ष चाहिँ छ कि छैन किशोरीहरूको लागि?
यो वर्ष ठ्याक्कै कार्यक्रम चाहिँ राखेका छैन, तर त्यो कार्यक्रम गर्नुपर्छ भनेर नगरपालिकालाई चाहिँ अब हामी अनुरोध पनि गर्छौँ।
हजुर।
अर्कै केही कतैबाट भए पनि त्यो एउटा किसिमको चाहिँ किशोरीहरूको एवेरनेस कार्यक्रम चाहिँ राख्नुपर्छ। हामीले यहाँ कार्यक्रममा राखिएको थियो, त्यो अब यहाँ त्यो कार्यक्रममा चाहिँ नि भएनछ। अब जसरी भए पनि त्यो एउटा कार्यक्रम चाहिँ गर्नुपर्छ भन्ने मेरो अनुरोध चाहिँ रहन्छ यहाँ।
किशोरीहरूलाई पनि नीलकण्ठ नगरपालिकाले चाहिँ समावेश चाहिँ गर्नुहुन्छ।
गर्नुहुन्छ एकदमै एकदमै। गत वर्ष धेरै राम्रो हामीले 3 दिनको प्रोग्राम गर्दाखेरि धेरै प्रभावकारी पनि भयो। उहाँहरूले पनि कम्तीमा नीलकण्ठ नगरपालिकाबाट कस्ता कस्ता किसिमका कार्यक्रम हुँदो रहेछन् त भन्ने कुरा एउटा मिडियाले पनि एकदमै राम्रो सहयोग गरेर हजुरहरूले बजाइदिनु भयो। त्यो हिसाबले पनि किशोरीहरू चाहिँ नि अब अरू अरू वडामा पनि यो किशोरी समूहलाई गर्न पर्यो भन्ने आवाज चाहिँ आएको छ।
हजुर।
अनि अब वडाबाट पनि अब पैसा वडाको बजेटबाट पनि केही त्यस्ता जस्तो अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, महिला, दलित जनजातिलाई छुट्याएको जस्तै किशोरीलाई पनि गर्न पाए हुन्थ्यो भन्ने चाहिँ नि अब हाम्रो छ। अब बजेट कम छ, त्यो हिसाबले सबै वर्गलाई पुर्याउन सकिँदैन भन्ने पनि हुन्छ। अब
तर किशोरीको लागि चाहिँ एकदमै आवश्यकता चाहिँ पर्छ।
एकदमै आवश्यक हो। अहिलेको अब यो अवस्था पनि त्यस्तै छ, तपाईँ हामीले भोगिराखेकै छौँ।
हजुर।
त्यो हिसाबले पनि उहाँहरूलाई चाहिँ एउटा प्रहरीसँग, कानुनी मान्छेहरूसँग इन्टरेक्सन गराएर आफू कहाँबाट कसरी सुरक्षित हुने भन्ने विषयमा चाहिँ उहाँहरूलाई जानकारी गरायौँ भने कम्तीमा पनि हामीले त्यहाँ दिने नानीहरू चाहिँ ब्याचलरसम्म तल्लो लेभलकोलाई चाहिँ उहाँहरूले पनि एवारनेस ल्याउनुहुन्छ भन्ने हिसाबले चाहिँ कार्यक्रम गरियो। त्यो एकदमै धेरै महत्त्वपूर्णै कार्यक्रम हो, यो चाहिन्छ नै भन्ने छ। यो वर्ष पनि एउटा चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। म अब नगरपालिका हाम्रो यो टिमसँग उहाँहरूलाई सल्लाह गरेर एउटा चाहिँ अर्को यो वार्डमा गरियो, अर्को वडामा चाहिँ त्यसरी कार्यक्रम गर्न पाए अझ बढी प्रभावकारी हुन्थ्यो कि जस्तो चाहिँ अब महसुस भएको छ। हेरौँ के हुन्छ।
हजुर। किशोरीसँगको कार्यक्रम त हेर्दाखेरि सदरमुकामै पनि आवश्यकता त देखिन्छ होइन?
देखिन्छ एकदमै बढी चाहिँ नि किशोरीहरूको कार्यक्रम गाउँमा भन्दा बढी जुन सहर एरियामा चाहिँ नि आवश्यकता छ, किनकि सबै कुराको उहाँहरूलाई ऊ छ।
हजुर।
तर फेरि पनि अब कहाँनिर गएर के हुने हो भन्ने कुरा थाहा छैन। उहाँहरूलाई जस्तो 3 नम्बर वडामै चाहिँ नि किशोरी तालिम आवश्यकता छ कि अब बजारमा सबै जान्ने बुझ्ने छ भन्ने चाहिँ होइन नि त।
हजुर।
अझ गाउँमा भन्दा बजारमा चाहिँ त्यो उपयुक्त हुन्छ जस्तो लाग्छ। अब आगामी वर्षको लागि हेरौँ, गर्न सक्यो भने गर्छौँ होला।
त्यसै गरी म्याम, नीलकण्ठ नगरपालिकाको कतिपय वडाहरू चाहिँ विकटमा पर्छन् होइन? भौगोलिक दृष्टिकोणले हेर्दाखेरि 1 नम्बर, त्यसै गरी 11 नम्बर, 14 नम्बर अलिकति विकटमै पर्छ। त्यहाँका महिला, बालबालिका, ज्येष्ठ नागरिकहरूको अवस्था चाहिँ कस्तो छ बताइदिनुहोस् न।
अब अवस्था त्यही ठ्याक्कै अब त्यहाँको अवस्था हो, हामीले चाहिँ अघि नै मैले यहाँनिर जोड्न खोजेँ। अब महिला बालबालिका ज्येष्ठ नागरिकको अवस्थालाई नै हामीले बुझेर यो एउटा घुम्ती शिविर, एकीकृत घुम्ती शिविर चाहिँ राख्नु आवश्यक हुन्छ। अब ठ्याक्कै त्यहाँ त्यो वडाको महिला बालबालिका ज्येष्ठ नागरिकको अवस्था के हो भन्ने चाहिँ हामीले फेरि त्यो डाटा त्यसरी हामीले लिएको पनि छैन।
हजुर।
अब त्यो डाटा नलिकन फेरि यहाँ तपाईँहरूको मिडियाबाट भन्दा पनि समस्या
उहाँहरूले आफ्नो समस्याहरू खुलेर भन्न सक्नुहुन्छ?
त्यो चाहिँ अब किनभने म विगत लामो समयदेखि यो महिला र बालबालिका क्षेत्रमै काम गरेको र यही धादिङ जिल्लामै बसेर काम गरेका हिसाबले पनि उहाँहरू जस्तो सहकारीबाट पनि सहकारी छ उहाँहरूको महिलाहरूको छुट्टै होइन, अनि समूहहरू छन्, त्यो हिसाबले पनि उहाँहरू चाहिँ अलिकति सशक्तित हुनुभएको छ। उहाँहरू चाहिँ अलिकति अब हाम्रा विषयमा हामीले के गर्ने, हामीले माग गर्ने भन्ने कुरामा अब यहाँ अहिले यहाँ वडा नम्बर 3 के हेर्नुहोस् न, बजार एरियाको हामीलाई चाहिँ के अरे जुम्बा सम्बन्धी तालिम चाहिन्छ भनेर आउनुभयो कि त्यो अब हामीले उहाँहरूलाई स्वस्फूर्त हो कि जस्तो अब स्वास्थ्यको लागि चाहिँ त्यो एकदमै महत्त्वपूर्ण भनेर आउनु भएको छ भनेदेखि अब हामीले 14 नम्बर, 1 नम्बर, 10 नम्बर, 11 नम्बरमा पनि उहाँहरूले त्यस्तो डिमान्ड त गर्न सक्नुहुने भयो नि।
हजुर।
अब डाटा बेसमा चाहिँ हामीले यतिजना मान्छे यस्तो भन्न सकिएन, तर पनि मैले मेरो आफ्नो समस्या कहाँ गएर भन्ने, जस्तो बेला बेलामा हामीले सार्वजनिक सुनवाई कार्यक्रमहरू गरिरहेछौँ होइन, सदरमुकामै गर्दा पनि हामीले लाइभ गरिरहेछौँ, कहिले वडाबाट गरिरहेछौँ भनेपछि त्यसले पनि हामीले हाम्रो मागहरूलाई चाहिँ त्यहाँ गएर एड्रेस गर्नुपर्छ भन्ने चाहिँ नि महिलाहरूलाई छ। र अहिले यो बालबालिका सम्बन्धी पनि जस्तो स्कुलमा पनि बाल क्लबहरू शिक्षा शाखा अन्तर्गत बाल क्लबहरू गठन भएको छ, उहाँहरू एकीकृत हुने, बाल विवाह भयो भने उहाँहरू सङ्गठित हुने, सम्बन्धित ठाउँमा गएर चाहिँ नि उजुर गर्ने त्यो काम पनि चाहिँ स्कुल तहको बालबालिकाले पनि गरिराख्नु भएको छ।
नीलकण्ठ नगरपालिकामा चाहिँ बालविवाहको केस छ कि छैन, के छ बताइदिनुहोस् न यसको अवस्था।
अब त्यो बालबालिकाको केस चाहिँ नि अहिले ठ्याक्कै म नगरपालिकामा आइसकेपछि त्यस्तो आएको छैन, योभन्दा अगाडि चाहिँ हामीले बरु अलिकति अगाडि 14 नम्बर वडामा एउटा घटना त्यो घटेको थियो। हामीले उहाँलाई ल्याएर कानुनी कटघरामा पनि उभाएँ। मलाई लाग्छ उहाँको बुवा अहिलेसम्म पनि यहीँ हुनुहुन्छ, प्रहरीमै हुनुहुन्छ जस्तो लाग्छ। त्यहाँपछि यता नगरपालिकामा आइसकेपछि चाहिँ त्यस्तो केसहरू खासै त्यस्तो आएको छैन।
हजुर, त्यसै गरी हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही छ भने राख्न सक्नुहुन्छ।
धन्यवाद। अब यो धेरै कुराहरू चाहिँ नि नगरपालिकाको यो विशेष गरी महिला, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू, ज्येष्ठ नागरिकको विषयमा यो पनि उठान गर्नुपर्छ भन्ने हिसाबले चाहिँ तपाईँले यो एकदमै बहुमूल्य समय दिएर केही हामीले नगरपालिकाले गरेका काम र आगामी दिनमा फेरि अझ कसरी गर्न सकिन्छ र यो वर्ष तपाईँहरूले के के गर्नुभएको छ भन्ने कामको चाहिँ नि एउटा जुन एउटा सिनारी सबैमाझ देखाउने चाहिँ यो अवसर दिनुभयो, त्यसको लागि चाहिँ म तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आगामी दिनहरूमा पनि अझ यो महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूका विषयमा फेरि पनि अझ नगरपालिकाले अझ बृहत रूपमा चाहिँ नि छलफल गरेर अझ बृहत कार्यक्रम बनाएर अझ बढी धेरै कार्यक्रमहरू सञ्चालन गरेर उहाँहरूको गुनासोलाई चाहिँ नि न्यूनीकरण गर्ने काम चाहिँ गर्न सकियोस् भन्ने पनि मलाई लाग्छ। र यो समय दिएर केही बोल्ने अवसर दिनुभएकोमा म तपाईँहरूप्रति म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र नीलकण्ठ नगरपालिकाकै तर्फबाट आभार व्यक्त गर्न चाहन्छु।
हुन्छ, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नीलकण्ठ नगरपालिकाका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख निर्मला केसी। आज हामीले नीलकण्ठ नगरपालिकाले महिला बालबालिका तथा ज्येष्ठ नागरिकको क्षेत्रमा के कस्तो कामहरू गरिरहेको छ, आगामी योजनाहरू के के छन् भन्ने समग्र विषयमा कुराकानी गरिसकेका छौँ। आगामी हप्ता फरक अतिथिको साथमा उपस्थिति हुने नै छु। त्यतिन्जेलसम्मको लागि कार्यक्रम नीलकण्ठ दर्पणका सम्पूर्ण टिमसहित म शीतल सापकोटा पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।